लिम्बू कल्चर अनुसार हामी चाहिँ बेहुला लिएर बेहुली लिन जाँदै गरेको अवस्था। यो सङ्गम स्थलमा चाहिँ बेहुला र बेहुलीको भेट हुने गर्दछ। यहाँ चाहिँ बेहुला चाहिँ बेहुलीको प्रतीक्षामा रहिरहनु भएको छ। अब केही समय पछाडि बेहुली पनि यही स्थानमा आउनुहुनेछ र यहाँ चाहिँ लिम्बू रीतिरिवाज अनुसार चाहिँ बेहुला बेहुलीको भेट भएर जुठो खुवाउने प्रचलन रहिआएको छ। तसर्थ आज राजकुमार एकतेन र मिना योङ्या बीचको विवाह सम्पन्न गर्ने क्रममा उहाँहरूलाई चाहिँ जुठो मासु र तङ्बा चखाएर खुवाउने प्रबन्ध गरी अगाडि बढाएको छ। र लिम्बू संस्कार अनुसार बेहुलाको खुट्टामा चाहिँ बेहुलीले तीनचोटि रेगुलर ढोगिसकेपछि चाहिँ उहाँहरूमा एक प्रकारको रीतिअनुसार विवाहको पहिलो चरण अगाडि बढ्नेछ र यसमा चाहिँ बेहुलाको लोकन्दिनहरूसहित विवाहमा उपस्थित हुनेछन् भने अब बेहुला र बेहुलीमा दहीबाट शुभ कार्यको लागि जहिले पनि दहीबाट चाहिँ उहाँहरूलाई दुवैजनालाई जुठो खुवाउने प्रबन्ध रहेछ। त्यही अनुसार चाहिँ उहाँहरूलाई विभिन्न व्यक्तित्वहरूले चाहिँ जुठो खुवाएर घरमा प्रवेश गराउनुहुनेछ। त्यही अनुरूप